आदरणीय दर्शकवृन्द नमस्कार, म आङ छिरिङ शेर्पा। म एभरेस्ट टाइम्सको यो भिडियोबाट यहाँहरूलाई स्वागत गर्दछु। यतिखेर जम्का भेटको क्रममा मैले गायक गम्बु शेर्पालाई भेट्ने मौका मिल्यो। उहाँ लामो समय करिब 17 वर्षको अमेरिका बसेसँग अहिले यतिखेर नेपाल जाँदै हुनुहुन्छ भन्ने सुनेर म आज उहाँसँग नेपाल यात्राको बारेमा कुरा गर्न गइरहेको छौँ, उहाँको साङ्गीतिक यात्राको बारेमा कुरा गर्न गइरहेको छौँ। गम्बुजी, यहाँलाई स्वागत छ एभरेस्ट टाइम्सको भिडियोमा।
नमस्ते आङछिङ दाई र निमा दाई, सम्पूर्ण एभरेस्ट टाइम परिवारलाई।
अनि यो यसपालि तपाईँ नेपाल, तपाईँ 17 वर्षको बसाइसँगै तपाईँ नेपाल जाँदै हुनुहुन्छ भन्ने सुनियो।
हजुर।
तपाईँ लामो समय साङ्गीतिक यात्रासँगै अबको तपाईँको नेपाल यात्राको बारेमा अलि भनिदिनुहोस् न।
नेपाल किन जानेछु भने दाइ? हजुर, अब नेपाल त डेफिनेटली आफ्नो जन्मभूमि, सबैलाई माया लाग्ने त भइहाल्यो। त्यही माथि पनि म अब म आफैलाई आफैले हेर्दा चाहिँ अलिकति मलाई बढी माया लाग्ने हो कि जस्तो लाग्यो। तर त्यही हिसाबले चाहिँ भन्नु खोज्दाखेरि चाहिँ नेपालमा फेरि एउटा नयाँ जीवन सुरु गरौँ। मैले नयाँ जीवन सुरु गर्दाखेरि चाहिँ नि नेपालको अलिकति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो युवा जेनेरेसनमा अपर्च्युनिटी खोजिरहेछ, उहाँहरूसँग मिलेर केही काम गर्न सक्छ कि, र नेपालको जस्तो अहिले सरकार पनि स्टेबल भएको बेलामा केही बिजनेस मैले अन गऱ्यो भने अब नेपाल जुन प्रकारको अब हामी एउटा व्यावसायिकले पनि नेपालको जो के भन्छन् यो जब क्रिएट गर्नमा अलिकति केही मद्दत पुग्छ कि भन्ने हिसाबले पनि हो। र धेरै कुराहरू छ है म नेपालको जाने।
तपाईँ ओखलढुङ्गाको खिजी फलाटे हुँदै काठमाडौँ, त्यसपछि अमेरिकाको यात्रा, तपाईँको साङ्गीतिक यात्रा, दुईवटा यात्रा तपाईँ अहिले यसो फर्केर हेर्दाखेरि कस्तो लागिरहेछ? अब यो तपाईँ सम्भवतः तपाईँ अब लामो समयकै लागि नेपाल जाँदै हुनुहुन्छ भन्ने सुनेकोले गर्दाखेरि अबको यो यात्रालाई तपाईँको साङ्गीतिक यात्रासँग जोडेर हेर्दाखेरि कस्तो अनुभूति भइरहेछ?
एकदमै फरक छ दाइ। म पहिलाको गम्बु शेर्पा र अहिलेको गम्बु शेर्पामा धेरै फरक छ। सरसरी भन्दाखेरि पहिला म अलिकति चेतना नभएको थियो अथवा अलिकति भयो भने अहिले चाहिँ अलिकति चेतना खुलेको, अलिकति सेन्टिमेन्ट कुराहरू म अरूको दुःख आफैले महसुस गर्न सक्ने, जे होस् अलिकति एजुकेटेड भयो कि जस्तो लाग्छ म आफैलाई, जुन यो विकसित देशमा धेरै वर्ष बसेर होला, उहाँहरूसँग सम्बन्धित गरेर उहाँहरूकोमा काम गरेर त्यो कारणले गर्दाखेरि अनि धेरै फरक छ। इभन मेरो साङ्गीतिक क्यारियरमा पनि म नेपालमै भएको भएदेखि म अहिलेसम्म यति चाहिँ मलाई सम्भवतः म नपुग्थेँ होला। र आज तपाईँसँग यसरी चाहिँ जमघट भेट हुँदाखेरि तपाईँले मलाई जुन क्वेसन तेर्साउनु त्यो लायकको चाहिँ म नहुन्थ्यो होला। जे होस् म धेरै चेन्ज भएको छु पहिला र अहिलेमा।
तपाईँ देश विदेशमा पनि धेरै घुम्नुभयो, साङ्गीतिक यात्रा क्रममा एल्बमहरू पनि निकै बनाउनु भयो। कतिवटा एल्बम निकाल्नुभयो त अहिलेसम्म?
अहिलेसम्म चाहिँ मेरो आफ्नो एकल चाहिँ 11वटा हो, बेस्ट अफ गम्बु सहित गरेर। तर कलेक्सन एल्बम यता गरेर चाहिँ अलमोस्ट 16वटा जस्तो एल्बम पुग्यो दाइ अहिले चाहिँ। अनि गीतको सङ्ख्या चाहिँ त्यही हो, 150भन्दा अलिकति माथि, 150को हाराहारीमा पुग्यो होला। शेर्पा गीत अनि तामाङ सेलो गीत, तामाङ भाषाको गीत अनि प्लस नेपाली गरेर।
यो सबै अमेरिका आएरै तपाईँले बनाउनु भएको कि अथवा नेपालबाटै सुरुवात गर्नुभएको हो?
साङ्गीतिक क्षेत्र चाहिँ मेरो तपाईँको नेपालमा 94बाटै सुरु गरे हो। तर अब 94बाट सुरु गरेको वर्ष गर्ने कुरा आएन। अब एउटा उखान छ, जुन दिनदेखि एल्बम बजारमा आयो, एल्बमको नामाकरण भयो, त्यहाँदेखि चाहिँ वर्ष गर्ने छ। सो यो चाहिँ 98मा मेरो फर्स्ट एल्बम निस्क्यो मेरो साथीहरूसँग मिलेर, जो मेरो डिस्ट्रिब्युसन साथीहरू हुनुहुन्छ, दावा शेर्पा भनेर जो तातो पानीको बडो मिठो स्वरको धनी र सँगसँगै यति राम्रो लेख्ने, उहाँहरूसँग मिलेर त्यसरी काम गऱ्यौँ। अहिले चाहिँ एल्बमको सङ्ख्या भन्छ, एल्बम चाहिँ एकल 11वटा र कलेक्सन गरेर 16वटा जस्तो, अनि गीतको सङ्ख्या चाहिँ त्यही तपाईँको 150 हाराहारीमा पुग्यो। र यो चाहिँ साङ्गीतिक क्षेत्र चाहिँ मेरो अमेरिका आएर नेपालमै, नेपालबाटै। हजुर।
तपाईँ त यसपटकको नेपालमा यात्रा, यो नेपाल जाने क्रममा यहीँ जन्मिएको छोरीलाई पनि नेपालमै लिएर चाहिँ नेपालमै पढाउँछु भनेर तपाईँ जाँदै हुनुहुन्छ। तपाईँहरूको अब यो नेपालमै चाहिँ पढाउँ भन्ने हो कि अथवा छोरीको इच्छाले हो, अथवा जस्तै अमेरिका जस्तो एउटा सुविधा सम्पन्न देशमा पढाउनु छोडेर किन नेपाल लगेको भन्ने जुन एउटा मान्छेको एउटा प्रश्नहरू पनि भइरहेको अवस्थामा तपाईँ चाहिँ कसरी चाहिँ तपाईँ यसरी सोच्दै हुनुभएको छ?
हजुर, एकदमै राम्रो क्वेसन पनि गर्नुभयो र गाह्रो क्वेसन जस्तो पनि लाग्यो मलाई चाहिँ।
मलाई चाहिँ यो एउटा बाउ भएर हेर्दाखेरि चाहिँ र आफू देशलाई माया गर्ने कला प्रेमी, नेपाली सङ्गीत अब म धेरै लगाइने, अब यो साङ्गीतिक क्षेत्र नै मन पराउने र एउटा नेपाली गीत सङ्गीतको एउटा स्टुडेन्ट भएको नाताले म चाहिँ के लाग्छ भने मलाई, मैले मेरो सन्तान अमेरिकामा जन्माएर ऊ अमेरिकन भएर र उसले चाहिँ तपाईँको यहीँ नै पिएचडी गरेर ऊ चाहिँ साइन्टिस्टै भएछ भने पनि मलाई चाहिँ मेरो देशको माटो र मेरो देशको, जबसम्म मेरो देशको माटोलाई उसले माया गर्दैन, मेरो देशप्रति उसले लगानी गर्दैन, मेरो देशको सेन्टिमेन्टसँग उसले एट्याच गर्दैन र मेरो देशको सेन्टिमेन्टलाई उसले फिल गर्दैन भने चाहिँ नेपाली हुनु नै बेकार जस्तो लाग्छ मलाई चाहिँ। कारण किनभनेदेखि अब मानिलिउँ अमेरिकामा एउटा नेपालीको छोरी छोरा अथवा साइन्टिस्टै भएछ अरे, उसले नेपाली भाषा पनि बोल्दैन, नेपालको भौगोलिक बारेमा थाहा पनि छैन, नेपालमा एउटा इष्टमित्र पनि छैन, आफ्नो आफन्त पनि चिन्दैन, उसको साथी पनि छैन र नेपालको दुःख सुख भने उसले चासो पनि राख्दैन भनेदेखि त्यो खासै उसैको जीवनमा मात्रै सीमित हुन्छ। त्यो सम्पूर्ण उसले कमाएको सम्पत्ति, उसको सुख शान्ति सबै उसँग मात्रै सीमित हुन्छ। यो देशलाई एउटा योगदान नहोला र त्यो हिसाबले चाहिँ मैले नेपालमा मेरो बच्चा चाहिँ कमसेकम टिनेज कालसम्म नेपालमा हुर्कियोस् र यो काल यो माने भन्दैछु कि टिनेजमा टिनेजमा हामीले बनाएको साथी जस्तो मैले पनि बिर्सेको छैन। जुन बेला मेरो एज 9देखि लिएर मैले 16सम्म मैले जुन टिनेज कालमा बिताएँ, त्यो बेलाको बदमास कामदेखि लिएर त्यो हरेक कुराहरू मलाई अहिले त्यसले मलाई झस्काइरहन्छ र त्यही नै मेरो मिठो कल्पनाको क्षण हुन्छ र त्यही साथीहरू मैले अहिले पनि मेरो एट्याचमा छ। सो मेरो छोरीको पनि त्यही माहौल होस् र उसको हरेक भ्याकेसनमा, हरेक उसको छुट्टीमा नेपाल आओस्। त्यो बेला त म त सायद यो धरतीमा रहौँला या नरहौँला। जस अर्को कुरा त राम्रो कुरा त मलाई मभन्दा पनि छोरीले जबरजस्ती नेपाल जाउँ, छिटो नेपाल जाउँ भनेर चाहिँ बच्चाले मन पराएको अवस्थामा अब माथि लान्छु। सम्भवतः अब गएर 5-6 महिना अलिकति मलाई 1 वर्ष गाह्रो हुन्छ होला। 1 वर्षसम्म अलि उसलाई म कहीँ पनि बाहिर प्रोग्राममा जान्न, उसको पछि लाएर हिँड्छु र उसलाई अलिकति नेपालसँग एट्याच गर्नलाई म उसलाई यहाँको मिसफिल डाइरेक्ट नहोस् भन्ने हिसाबले म उसँग अलिक समय बढी बिताउँछु। अनि त्यसपछि त उसको साथी आफ्नो साथी बनाइसके पछाडि त एक प्रकारको गोलमाल होला भन्ने चाहिँ मैले विश्वास लिएको छु। सो नेपालमा चाहिँ त्यही हो, बोर्डिङमा अब घरको नजिक त धेरै बोर्डिङ स्कुल छ। अब पैसा राम्रै पे गरेर राम्रै फेसिलिटी भएकोमा गर्छु, बरु दुःख गरेर भए पनि त्यसरी चाहिँ बच्चाको एजुकेसन सँगसँगै आफ्नो पनि आफ्नो देशमा केही गर्छु भन्ने हिसाबले। हजुर,
भनेपछि त तपाईँको आफ्नो भावनासँगै छोरीले पनि विशेष चाहिँ नेपालमै गएर चाहिँ पढौँ भन्ने जुन एउटा रुचि देखाएकोले गर्दाखेरि तपाईँलाई पनि त राम्रै भयो। तर अब जस्तै छोरीलाई पनि उहाँ पढाउने, आफू पनि त्यहाँ जाने, अनि र तपाईँको अब साङ्गीतिक यात्रा चाहिँ अब कसरी चाहिँ अगाडि बढाउने प्लान गर्दैछ? त्यसपछि फर्दर अब अरू योजनाहरू के के बनाउनु भएको छ?
साङ्गीतिक यात्रा त दाइ अब एकदमै हजुरले यो त्यो एडिक्सनै भइसक्यो मलाई त। साङ्गीतिक यात्रा त मैले छोड भनेर म सक्दिनँ। अब फेरि त्यही माथि पनि नेपाल काठमाडौँ एउटा केन्द्र नै हो मेरो फिल्डको लागि पनि। सो सम्पूर्ण काम काठमाडौँ हुने भएको कारणले यता मेरो छोरीको लागि मात्रै अपर्च्युनिटी नभएर मेरो लागि पनि अपर्च्युनिटी हो कि जस्तो लाग्यो। दाइलाई मैले सरस्वती भनिदिउँ, जस्तो अहिले मैले यहाँ गीत सङ्गीत त गरिरहेको छु, तर नेपालबाट एरेन्ज सङ्गीत गरेर जिमेलमा पठाएर फेरि मैले जिमेलबाट प्र्याक्टिस गरेर फेरि बिना टेकमा कोही नबसेकन भोकल टेक गरेर फेरि त्यो आवाज फेरि इमेलमा माथि पठाएर मिक्सिङ गर्दाखेरि त्यो बिचको क्वालिटीहरू अनि आफूलाई टेकमा लिने सङ्गीतकार अगाडि सङ्गीतकार नबसिकन लिएको टेकको यो धेरै कुराहरू फरक छ। यो चाहिँ मिसफिल मैले गरिरहेको छु। हुन त यहाँ अमेरिकामा तपाईँको 101 म्युजिसियनहरू यहाँ छ, तर उनीहरूले पढेको म्युजिसियन र हामीले गर्ने म्युजिसियन अलग भएको कारणले गर्दाखेरि सो मेरो लागि पनि राम्रै हुन्छ होला। र गीत सङ्गीत क्षेत्र त म कन्टिन्यू नै गरिरहेको छु। पहिला पहिला चाहिँ मैले रहरमा गरेँ, अब अहिले चाहिँ मलाई कहिलेकाहीँ चाहिँ पेसा जस्तो नै बनिसकेको छ अहिले यो गीत सङ्गीत। सबैजना देश विदेशमा सबैले माया गरिदिनु भएको छ। म जस्तो एउटा कुनामा जन्मेको, ओखलढुङ्गाको एउटा सानो कुनामा जन्मेको कलाकारलाई माया गरेर अब संसारको तपाईँको अलमोस्ट 35-36 वटा देश घुमाउनु भएको छ। अनि अझै पनि यो अगस्तमा फेरि पनि 7-8वटा देशमा प्रोग्राम राखिदिन्छु भनेर चाहिँ नि पहिलाकै साथीहरूले उहाँहरूले गर्नुभएको छ। अनि मैले उहाँहरूलाई चाहिँ यो अगस्तमा मैले सायद सक्दिनँ होला, कारण किनभने म नेपाल पुग्दैछु र अगस्तमा मेरो वाइफ आइपुग्दैन, सेप्टेम्बरमा त्यसपछि मात्रै गर्छु भनेर सोचेको छु। यो माया निरन्तर पाइरहोस् र मैले पनि गीत सङ्गीतमा म जे होस् क्वान्टिटीमा नभए पनि क्वालिटीमा काम गर्छु र भल्गर शब्दहरू नभएर एकदमै समाजलाई सही डिरेक्सन गर्ने र जे देखेका कुराहरू त्यो कुरा चाहिँ गीत सङ्गीत माध्यमबाट त्यस्तो राम्रो राम्रो शब्दहरू पाएँ भने गीत सङ्गीत कन्टिन्यू गरिराख्ने छु दाइ। त्यो त
तपाईँ त गायन सँगसँगै अमेरिकामा आफ्नो जीवन यात्रा क्रममा सामाजिक क्षेत्रमा पनि उत्तिकै सक्रियताका साथ लाग्दै आउनुभएको छ। अबको सामाजिक सेवालाई तपाईँ कसरी चाहिँ अगाडि बढाउनुहुन्छ?
अब चाहिँ अलिकति हजुरले अब यसरी सामाजिकको कुरा गर्नुभयो। सामाजिक मैले यो चाहिँ नि यहाँ आएर धेरै सामाजिक काम गर्ने मैले अपर्च्युनिटी मिल्यो। यो चाहिँ हामीले गरेको सहयोग लिने भन्दा पनि हामी सहयोग गर्नु पाउनु चाहिँ भाग्यमानी जस्तो लाग्छ मलाई चाहिँ। किनभने धेरै ठाउँहरू यस्तो देखेको छ, हामीले कहिलेकाहीँ आफूसँग पकेटमा पैसा भएर पनि टाइममा खाना खाइरहेको हुन्न। सो इत्यादि कुराहरूले गर्दाखेरि सहयोग पाउने हाम्रो दाजुभाइ दिदीबहिनी भन्दा पनि हामी सहयोग गर्नु पाउने चाहिँ ठुलो कुरा छ। र हो हजुर, अब किनभने यहाँ चाहिँ म अमेरिकामा विकमा 7 डेज नै काम गर्छु म। विगत अलमोस्ट 7 वर्ष जति भयो होला म 14 घन्टा दिनमा ड्राइभिङ गर्छु, उबर चलाउँछु, पहिला ट्याक्सी चलाउँथेँ। यो चाहिँ किन गर्छु भने मैले अलिकति मेरो माथि बच्चाहरू अलिकति बढी भएको कारणले गर्दाखेरि खर्च जुटाउनलाई गर्छु। अब तपाईँको साङ्गीतिक टुरले त कति नै धान्ने हो र होइन, नेपालको महँगाइ, काठमाडौँको त्यो माथि पनि बोर्डिङ स्कुलको यहाँहरूलाई थाहै छ, त्यसरी गरिरहेको छु। अब नेपालमा चाहिँ गएर मैले सम्भवतः अलिक कम होला कि, किनभने मेरो आर्थिक कन्टिन्यू मन्थली पैसा नआउने भएको अलिक कम होला कि जस्तो लाग्छ। तर मैले प्रत्येक वर्षमा नेपाल भिजिट गर्दाखेरि एउटा कुरा चाहिँ के देखेँ भने, जस्तो मेरै गाउँमा मैले कति सहयोग गरेँ, कति कुराहरूलाई, जस्तो भुइँचालो गएको बेलामा मैले आफ्नै घरबाट 37 लाख्सको त बिलै छ मसँग अहिले, विदाउट कोहीसँग नलिकन। अनि चाहिँ त्यसरी हामीले 24वटा स्कुल, 4वटा गाविसको स्कुल, अलमोस्ट 3500 जति विद्यार्थीको नेम लिस्ट अहिलेसम्म मसँग छ, प्रुफै छ। उहाँहरूलाई ड्रेस सिलाइदियौँ। ड्रेस पनि आज उहाँहरूको उमेर बढ्छ, अलिकति 4 वर्षसम्म पनि काम लागोस् भनेर ड्रेस सिलाइदियौँ। अनि तपाईँको चाहिँ नि अब दलित साथीभाइहरूलाई, अब अहिले त दलित भन्नु मिलेन होइन, हामी नेपाली, उहाँहरूलाई प्रेग्नेन्टहरूलाई खास्टो बाँड्यौँ, अनि चाहिँ नि पाल बाँड्यौँ। अनि तर प्रत्येक वर्षमा म गइराख्दाखेरि उहाँहरूले केही न केही चाहिँ अपेक्षा गरिरहेको हुन्छ, जहिले फेरि केही ल्यायो कि फेरि केही दिन्छन् कि भन्ने खालको हुँदछ। अनि मैले चाहिँ यो महिनामा के आफैले चाहिँ एउटा एजुकेसन चाहिँ मैले के सिकेँ भने, क्यास पैसा अथवा चाहिँ केही सामान लगेर प्रत्येक वर्ष सहयोग गर्नुभन्दा पनि चेतनाशीलको चेतनको बारेमा अलिकति एजुकेसन को बारेमा अलिकति सेयर गर्दाखेरि चाहिँ त्यो पनि एउटा सामाजिक नै जस्तो होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर म आर्थिक पनि सहयोग गर्छु आफूसँग रहेसम्म, र अब चाहिँ गएर डाइरेक्ट इन्ट्रेक्ट गर्दै उहाँहरूसँग यो चाहिँ नि त्यस्तो खालको चाहिँ यस्तो यस्तो हो, उस्तो उस्तो भनेर एउटा आफू भएको भित्रको आइडिया, आफैले संसारमा देखेको भोगेको दुःख सुख कुराहरूले एउटा चाहिँ मान्छेलाई आफैमा आफैमा केही गराउने र ऊर्जाको कुराहरू चाहिँ त्यो चाहिँ मैले सामाजिक काम गर्छु।
भनेपछि तपाईँले दुःख पाएको बालबच्चाहरू पनि पढाइरहनु भएको भन्ने सुनियो होइन? कस्तो कस्तो खालको बालबच्चा हो, कतिजना बालबच्चा हो, कहिलेदेखि चाहिँ तपाईँले हेर्दै आउनु भएको छ र त्यो चाहिँ कहाँ छ त त्यो बच्चाहरू अहिले?
हजुर, मैले एउटा foodclotheseducation.org भनेर चाहिँ घाँस बाँस कपास र शिक्षा भनेर एउटा नारा दिएर चाहिँ नि एउटा संस्था रेजिस्ट्रेसन गरेको छु नेपालमा। 2011मा मेरो छोरी र मेरो वाइफले नेपालमा गएर के अरे चाहिँ मनहारा खोलाबाट, बागमती खोलाबाट चाहिँ हामीले 5वटा बच्चाहरू कलेक्सन गऱ्यौँ, जो आमा बुवा नभएका। त्यो बेलाको हामीसँग सबै डकुमेन्टेडहरू पनि छन्। त्यहाँबाट 5वटा हुँदा हुँदै हुँदै अहिले चाहिँ एक पहल मसँग 16वटा बच्चा भएको थियो। त्यसमा चाहिँ एउटा तामाङ दाईको बच्चा हुनुहुन्थ्यो, जुन चाहिँ दुबईमा तपाईँको यो घटना सायद यहाँहरूलाई थाहा होला, त्यहाँ गाडीले मान्छे हानेपछि त्यो दाई अहिलेसम्म लापत्तै छ, त्यहाँको नेम। अनि उहाँको वाइफ चाहिँ आफ्नो बच्चा दुईवटा चाहिँ उसकोमा छाडेर गएर चाहिँ अलिकति अब उमेरकै रहेछ, उहाँ चाहिँ बिला पर भएछ। उहाँलाई चाहिँ उर्मिला तामाङज्यू चाहिँ हराउनु भएको थियो। अनि त्यो बेला मेरो वाइफले नेपाल जाँदाखेरि त्यो बच्चा एडप्ट गरेर लिएर आएछ। त्यो बच्चा चाहिँ 3 वर्ष मसँग बसेपछि अहिले आमा निस्केर आमासँग जानुभएको छ। अहिले चाहिँ मसँग 15वटा बच्चा छ र 15वटा मध्येमा चाहिँ 6जना चाहिँ तपाईँको इङ्ग्लिस म्यारिलियन बोर्डिङ स्कुल भनेर चाहिँ काठमाडौँको नयाँ बस्तीमा हाम्रै युवा साथीहरूले आफैले पढाउने, आफैले चाहिँ कन्ट्रिब्युसन सबैको लिएर राम्रो स्कुल बनाएको छ। त्यो चाहिँ एकदम राम्रो एजुकेसन पनि छ। इङ्ग्लिस मिडियम त्यहाँ छ, बोर्डर्स राखेको छ। र एउटा चाहिँ अहिले सिभिल इन्जिनियरिङ पढ्दैछ, एउटा विका भाइ छ सामाकोसीमा, ऊ चाहिँ एसएलसीमा चाहिँ तपाईँको चाहिँ सेकेन्ड डिभिजनमा ल्याएर अनि ऊ चाहिँ एसएलसी अझ के त्यहाँ चाहिँ सिभिल इन्जिनियरिङ सामाकोसीमा पढ्दैछ। अनि बाँकी 9वटा चाहिँ उता मेरो खिची फ्लाटेमा गाउँमा छ। अनि उहाँहरूलाई चाहिँ मैले वर्षको फी पनि तिर्दिने, प्लस चाहिँ नि लत्तकपडा, अनि प्लस चाहिँ उनीहरूलाई खानालाई चामल 6-6 महिनामा चामल नुन प्लस उसको बा आमालाई पनि टेक केयर गर्ने चाहिँ त्यसरी गरिरहेको छु।
कसरी सहयोग जुटाउनु भयो त? कि तपाईँ आफ्नै व्यक्तिगत हिसाबले हो कि यति 15 जना बच्चाहरूलाई तपाईँले कसरी चाहिँ सहयोग गर्नुभएको त?
यो चाहिँ एकदम राम्रो, यसको लागि हजुरलाई धन्यवाद। यो foodclotheseducation.org भनेर चाहिँ यो नामाकरण गर्दाखेरि चाहिँ मसँग 3-4 जना साथी छन् जो मलाई यो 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 प्रकारले जाऊ भनेर चाहिँ सिकाउनेमा चाहिँ हाम्रो दावा शेर्पाजी हुनुहुन्छ। उहाँ चाहिँ हेलम्बुको हो, अहिले उहाँ पनि नेपालमै हुनुहुन्छ। उहाँले सिकाउनु भयो। त्यस पछाडि चाहिँ उहाँले 1.5 लाख रुपियाँ सुरुमै सहयोग गर्नुभयो मेरो तर्फबाट यो शुभ कार्यको लागि। 1.5 लाख रुपियाँ भनेर उहाँले चाहिँ डेली हाइट्स भर्खर भर्खर कन्स्ट्रक्सन भइरहेको थियो त्यो बेलामा, खगेन्द्रले डेली हाइट किनेर त्यही बेलामा हामीलाई चाहिँ उहाँले चाहिँ त्यसो दिनुभयो। अनि मैले चाहिँ जस्तो अब तपाईँको हाम्रो चाहिँ शेर्पा समाजमा बिहेमा, बर्थडेमा, कहिलेकाहीँ कन्सर्टमा पैसा पे गरेर कन्सर्ट त गर्ने त अहिले नेपाली समाजमा कलाकारहरूले कन्सर्टमा स्टेजमा चढेको पैसा पाउने भनेको त it's not, मलाई लाग्छ त्यति 10 वर्ष नै भएको छैन, भर्खर सिक्दैछन् हाम्रो समाजले, एकदम राम्रो गर्वको कुरा हो। अनि मैले चाहिँ के गर्थेँ भने अब एल्बम निकाल्यो अनि एल्बम अब बिक्दैन, अनि मेरो एल्बम आएछ गीत सुनिदिनुहोस् न हजुर, यो किनिदिनुहोस् न भनेर मैले पोस्ट सेल गर्दाखेरि कसैले $10, कसैले $5, कसैले $50 पनि दिए एउटा एल्बमको। मेरो चाहिँ अनुरोधलाई स्वीकारेर होला। त्यसो गरेर आएको पैसा अनि बिहे बर्थडेमा अब गीत गाएर कसैले हात खाली हात हामी शेर्पामा चाहिँ एउटा खतक लगाइदिने, अनि खाममा अब यति छ भने एमाउन्ट चाहिँ तर रेस्पेक्ट सहित गरेर खाममा दिने चलन थियो। अनि त्यो सबै कुराहरू गर्दाखेरि चाहिँ हामी हस्बेन्ड वाइफले यसो हामीले चाहिँ के अरे चाहिँ हिसाब गऱ्यौँ, टकटुक लगभग लगभग 10 लाख जति त भयो कि भनेर हामीले चाहिँ 10 लाख रुपियाँ पैसा चाहिँ मैले हालेँ। अनि त्यसरी चाहिँ साथीहरूले 1.5 लाख दिए, मैले 11,50,000बाट यो संस्था सुरु गरेको दाइ। अनि अहिले चाहिँ अब काठमाडौँको मेरो एउटा सानो एउटा झुपडी छ, त्यहाँ झुपडीबाट अब 40-45 हजार रेन्ट आउँछ, त्यो पैसाले भयो। र मैले अघि सुरुमा एकचोटि मैले भने मेरो वर्किङ our 14 घन्टा मैले गाडी चलाउँछु भनेर होइन, एकदमै सत्य कुरा हो, मलाई सबैले चिन्छन् र मैले झुट बोलेको रहेको छैन। यहाँले पनि मलाई देखिरहनु भएको छ, बिहान 5 बजीदेखि बेलुका 7 बजीसम्म ड्राइभ गर्छु, कहिलेकाहीँ 4 बजीबाट हो, मैले नै दानिरहेको छु। कसरी अब तपाईँलाई मैले एकचोटि मागौँला सहयोग, तपाईँले दिनुहुन्छ, तर महिनैपछि तपाईँ माग्नु त कुरो भएन। सो त्यही भएर मैले चाहिँ आफैले वर्किङ गरिरहेको छु। र म यति चाहिँ भगवान्सँग म जहिले नै पानी चढाउँदाखेरि, भगवान्लाई बिहान एनजिओ चढाउँदाखेरि चाहिँ म चाहिँ यति चाहिँ विस गर्छु कि त्यो बच्चाहरू सबै उमेर पुगेर ठेगान नलागुन्जेलसम्म चाहिँ ममा दुख बिमार नभइदियोस् र काम गर्ने एनर्जी पाइरहोस् भनेर मैले जहिले पनि त्यो चाहिँ एउटा भगवान्सँग माग्ने गर्छु, अरू खास केही पनि माग्दिनँ पनि। र मैले यो सबै गरेको कुराहरू चाहिँ केही पाउनलाई पनि होइन, मलाई चाहिँ हाइलाइटमा आउनलाई पनि होइन। यो सुरु भएको अहिले 7औँ वर्षमा लागेर 7औँ वर्ष कम्प्लिट र त्यसरी चाहिँ भइरहेको छ।
अहिले जस्तै तपाईँले यत्रो राम्रो समाजसेवा पनि गरिरहनु भएको रहेछ, अब तपाईँ नेपाल जाँदै हुनुहुन्छ, अब यसलाई त अलिकति अझै राम्रोसँगले गर्ने तपाईँको योजना पनि होला। अब यो अलिकति सहयोग गर्छु भन्ने त्यस्तो व्यक्तिहरू पनि होलान्, कहाँ कहाँबाट तपाईँलाई सहयोग चाहिँ आइरहेछ? जस्तै तपाईँ भोलि नेपालै जानुभएपछि चाहिँ तपाईँले कस्तो किसिमको अपेक्षा गर्नुभएको छ?
अहिले चाहिँ मलाई यो संस्था यसरी गरिरहेको भएपछि चाहिँ मलाई बिचमा यहाँ हाम्रो डाक्टर तारा निरौला सरहरू अनि बुद्धिजीवीहरू ज्यू जो 4-5 जनाले मलाई सल्लाह दिएको थियो, गोम्बु भाइ तिमीले संस्था राम्रो चलाइरहेको छ, एकदम राम्रो काम हो, तर यसको लागि एउटा मान्छेको जीवन तिमी हामी कतिसम्म बस्छ भन्ने कुरो यो कुरो थाहा छैन। सो तिमीले यो संस्था चाहिँ तिमी आफै मरेर गयो भने पनि यो संस्था कन्टिन्यू होस् कि त्यो बच्चाहरू पहिला एडप्ट नगरे भए कुरो अलग थियो, एडप्ट भइसकेपछि उनीहरूलाई डेस्टिनेसन पुऱ्याउनु पर्छ, यो ठुलो कुरा हो। आफ्नो बच्चाभन्दा नि अरू एडप्ट गरेको बच्चाहरूलाई बढी दोष लाग्न सक्छ। सो यसलाई केही गर भन्ने कुराहरू सल्लाह पाएपछि चाहिँ मैले हाम्रो यहाँ डाक्टर साहबहरूले अनि अरू साथीहरू एउटा ट्रस्टीको चाहिँ सिस्टम बनाएको छु। ट्रस्टीले चाहिँ त्यसमा चाहिँ के भने गोम्बु शेर्पा ट्रस्टीले चाहिँ वर्षको 1 लाख रुपियाँ दिएन, एकचोटि 1 लाख रुपियाँ दिएपछि चाहिँ ट्रस्टीमा लिनु उहाँ छिर्नु पाउनुहुन्छ यो संस्थामा foodclotheseducation.orgमा। यदि उहाँलाई चाहिँ यसरी चाहिँ यो अनाथ बच्चाहरूलाई पढेर मैले दिएको 1 लाख रुपियाँले पढेर लगाएर खाएर एसएलसी पास गरेर चाहिँ कालो टोपी लगाएको देख्ने इच्छा छ र उहाँलाई त्यो कुराले उहाँलाई मनमा मनमुटुमा शीतलता मिल्छ भने त्यस्तो खालको सोच भएको साथीहरू छ भने चाहिँ डेफिनेटली welcome छ। उहाँहरूको लागि एउटा ट्रस्टीको फर्म छ। ट्रस्टीमा चाहिँ उहाँको दायित्व चाहिँ त्यो 1 लाख मात्र होइन, 1 लाख दिएर उहाँ इन्ट्री हुनुहुन्छ। तर अब यात्रा हो, जीवन यात्रा, जहिले पनि केही पनि हुनसक्छ। के म केही भइहाल्यो भने त्यो ट्रस्टीको जिम्मा हो। त्यो संस्थामा भएको बच्चाहरूलाई डेस्टिनेसन पढाउने र 3-4 जनाको त नागरिक पनि छैन, आमा बुवा कहाँ भन्ने थाहा पनि छैन, उनीहरूलाई चाहिँ नागरिक लिएर चाहिँ ठाउँमा डेस्टिनेसन गराइदिनुको लागि ट्रस्टीको खोलेको छु। र ट्रस्टीमा अलिअलि 4 जना साथीहरू आइपुग्नु भएको छ। एउटा साथी त एउटा अचम्म टाइपको हुनुहुन्छ, जेट ब्लू उडाउनु हुँदो रहेछ, पाइलट। उहाँले चाहिँ फेसबुक थ्रुबाट 1 लाख रुपियाँ दिएर ट्रस्टीमा आएको छ। उहाँलाई मैले अहिलेसम्म भेटेको पनि छैन, उहाँ चाहिँ अहिले ट्रस्टीमा हुनुहुन्छ। त्यसै गरेर मैले एउटा हाम्रो यहाँ हजुरले चिन्नुहुन्छ, हाम्रो यहाँ लामा एकाउन्टिङको नामगेल लामा, जो आफै समाजसेवी हुनुहुन्छ, अहिले चाहिँ तामाङ संस्थाको चाहिँ उपाध्यक्ष के ट्रस्टी हुनुपर्छ मेरो विचारमा, कोषाध्यक्ष हुनुपर्छ। अनि ट्याक्स फाइल गर्ने क्रममा उहाँले चाहिँ भाइको बारेमा मैले एउटा न्युजमा पढेको थिएँ, भाइ यत्रो वर्षसँगै बस्यौँ, तिमीले मलाई भनेन कहिले पनि, अब सो टचेट भनेर उहाँले भन्नुभयो। अनि मैले त के हो दाइ, मैले के गल्ती गरेँ भनेको त उहाँले यो संस्थाको बारेमा थाहा पाउनु भएको छ। अनि he was really interested. अनि उहाँले राइट अवे 1000 रुपियाँको चेक लेखिदिनु भयो मलाई, ल म पनि ट्रस्टीमा आउँछु, मेरोबाट यो तिमीलाई योलाई कन्टिन्यू गर्नु भनेर उहाँले चाहिँ आशीर्वाद चाहिँ दिनुभएको छ नामगेल लामा। अनि अर्को 2 जना साथी हुनुहुन्छ। अनि यसमा चाहिँ अब इजरायलबाट एउटा गीतकार दिदी हुनुहुन्छ, शेर्पिनी कान्छी दिदी, उहाँ पनि एउटा पाडममा आउनु भएको छ। कोरियाबाट डेन्डी शेर्पा र पासाङ शेर्पाज्यू, अनि चाहिँ दावा शेर्पा, अनि म आफै भइहालेँ, अनि ठिल्ले शेर्पा, अनि त्यो हामी 7 जनाले चलाउँछौँ। किनभने यो चाहिँ धेरैचोटि बच्चा बिरामी भएर धेरैचोटि रातभरि सुतेको छैन म तपाईँको, धेरैचोटि बच्चा बाघ दिने, स्कुलबाट बच्चा हराउने, अनि बच्चा बिरामी भइदिएपछि अब मैले पैसा पठाएर मात्रै नहुने, फेरि माथि बच्चा लगेर हस्पिटलमा चेकअप गर्ने दुनियाँ कुराहरू गर्दाखेरि साथीहरू चाहिने भएर टिमवर्कमा हामी 7 जना छौँ। सबैजनाले पैसा नहाले पनि उहाँहरूले पैसा नहुनेले समय दिइराख्नु भएको छ, पैसा हुने र काम इन्कम हुने र काम हुनेले पैसा सहयोग गरिरहेछ र यसरी नै चलिरहेछ। र लास्ट योभन्दा 2 वर्ष अगाडि मैले वर्ल्ड टुर गरेको थिएँ। वर्ल्ड टुर भन्नाले त अब त्यो वर्ल्ड त नभनौँ, हुन त अब 14 राष्ट्र हो, त्यो राष्ट्र घुम्दाखेरि अलमोस्ट 18 लाख जुन उहाँहरूले मलाई माया गरिदिनु भयो र मलाई मेरो स्यालेरी अनुसारले पे गरिदिनु भएको 18 लाख जुन त्यो पैसाले गर्दाखेरि अहिले म चाहिँ 2 वर्ष जति मलाई प्रब्लम छैन। 2 वर्ष जतिपछि फेरि नेपालमा केही गर्न सकेन भने फेरि एकचोटि वर्ल्ड टुर गर्छु होला सायद।
अब तपाईँ नेपाल फर्किँदै हुनुहुन्छ, तपाईँ आफू पनि त ओखलढुङ्गा जिल्लाकै भएकोले गर्दाखेरि तपाईँको अबको कर्मथलो काठमाडौँ बेस हुनेछ अथवा ओखलढुङ्गा हुन्छ, तपाईँले कुनलाई बढी प्रायोरिटी दिनुहुन्छ अब?
म नेपाल फर्किन लागेको चाहिँ नेपाल सरकारलाई र आफ्नै माटोमा केही गरौँ भनेर चाहिँ हो। यसपालि एकदम राम्रो कस्तो माटोसँग रिलेटेड क्वेसन सोधिदिनु भयो। म काठमाडौँभन्दा पनि सम्भवतः म गाउँमा अलिकति बढी समय बिताउँछु कि, तर अब छोरी अब छोराको पढाइ सके, छोरा यहीँ बसेर पढ्छन्, अब उसलाई चाहिँ मैले उसको अब उसलाई मैले हल्का मात्रै पैसा सहयोग गरेँ, उसलाई पुगिहाल्छ। तर छोरीको लागि चाहिँ म अब फिजिकल्ली बढी काठमाडौँ बसे पनि वर्षमा 2 महिना चाहिँ म गाउँ बस्छु। गाउँ पनि अब फेरि अब पहिला जस्तो गाउँ छैन, अब अहिले तपाईँको चाहिँ कल्ला कल्लामा चाहिँ रोड आएछ। त्यो कल्ला कल्लामा पुगेको रोडहरू हेर्नुहोस्, 360 डिग्रीको हुन्छ नि, हामीले 360 भन्छौँ होइन, चारैतिर हिमाल देख्ने त्यस्तो ठाउँमा। अब त्यही माथि शेर्पा जाति डाँडा काँडामा बस्ने, त्यही माथि पनि डाँडामा रोड पुऱ्याएपछि कल्पना गर्नुहोस्, त्यहाँ गएर चाहिँ एउटा रिसोर्ट खोलिदिनु भयो, चाहिँ चट्ट बस पाक गरेर खाने चाहिँ एउटा थाली थकाली खाना खोलिदिनु भयो भने त्यो चाहिँ म त्यहाँ गएर खाना त म बेच्दिनँ होला पक्कै पनि, किन समय हुँदैन, मैले भनिहालेँ, कारण म छोरीको एजुकेसन र म आफ्नो कन्टिन्युटीको कारणले गर्दा पनि। तर म गाउँमा गएर आफ्नै जग्गामा त्यस्तो केही ठाउँहरू बनाएर म त्यहाँ गरी खान चाहनेहरू युवाहरूलाई क्याफे खोल्ने, मतलब रिसोर्ट खोल्ने खोलिदिने, अनि उहाँहरूसँगै एफिलिएट भएर उहाँहरूलाई चाहिँ भाइ बहिनीहरू तपाईँहरू हद त अब अमेरिका र क्यानाडा र जापान हामी जान सक्दैनौँ, त्योभन्दा बाँकी ठाउँमा देशमा गयो भने हामीले कमाउने भनेको 25 देखि 30 हजार रुपियाँ हो।
25देखि 30 हजार महिनामा स्यालेरी जोगाउनलाई कस्तो खालको खाटमा सुत्नुपर्छ, कस्तो खालको खाना खानुपर्छ, कसरी बचाउनुपर्छ, दसैँ तिहार लोसार सबै छोडेर आफ्नो आफ्नो छोडेर चाहिँ तपाईँको 5-6 जना सुत्ने बेडमा सुत्नुपर्छ। त्यसरी चाहिँ 35,000 बचाउनुभन्दा आफ्नै आमा बुवासँग आफ्नै परिवारसँग बसेर नेपालमै महिनाको 10,000 मात्रै आर्जन गर्नु चाहिँ सयौँ ठुलो हो भनेर उहाँहरूसँग एफेक्ट भएर चाहिँ काम गर्न मेरो इच्छा छ र मैले एउटा प्लान पनि बनाइसकेको छु। सो म नेपाल गाउँमा भएको जग्गाहरू युज गर्छु होला, अनि काठमाडौँ चाहिँ एउटा छोरीको एजुकेसन र मेरो म्युजिकको र अब त्यो बिजनेसको बेस भएर चाहिँ काठमाडौँ नै बस्छु र गाउँमा पनि गर्छु। र 5 वर्ष जति पछाडि चाहिँ फेरि अलिअलि त्यहाँको मेरो संस्थाको बच्चा ठुलो पनि भइसक्छ। त्यो क्षण सम्झेर म आफै अहिले एकदमै म एकदम प्राउड छु अहिले नै। त्यो दिन आओस् चाँडै। त्यस पछाडि चाहिँ मेरो छोरीको मैले सुरुमा भने एसोसिएट, ब्याचलर्स, मास्टर्सको लागि चाहिँ फेरि आएर म 5-6 वर्ष अमेरिकामा दुःख गरेर उसलाई कलेजमा साथी गर्छु र उसलाई चाहिँ यहाँ चाहिँ नि कालो टोपी लगाइसके पछाडि चाहिँ त्यहाँबाट चाहिँ फेरि म सम्भवतः सधैँको लागि जान्छु।
भनेको यसपटकको तपाईँको यात्रा सधैँको लागि नभइकन केही वर्ष नेपालमा हेरेर त्यसपछि फेरि अमेरिका फर्किने भन्ने हो।
एकदम एक्ज्याक्ट यस्तो हो, किनभने अहिले मेरो छोरीको एज चाहिँ 9मा लाग्दैछ आङछेन दाइ। अहिले 9 वर्षमा अहिले मेरो छोरी नेपालमा गएर 5मा ऊ हुन्छ, 5बाट चाहिँ मेरो छोरी ठ्याक्कै 5 वर्षमा 10मा पुग्छ। अनि +2 गरायो भने छोरीले +2 माथि नै गर्नु मान्यो भनेदेखि नेपालमा मेरो 7 वर्ष बसाइ हुन्छ, होइन भने 10सम्म नेपालमा गरेर अब हाई स्कुल यहाँ पनि ल्याउने कि भन्ने मेरो चाहिँ अप्सन छ। त्यो चाहिँ आफ्टर 5 इयरको अप्सन हो, मेरो प्लानिङ हो त्यो चाहिँ। तर छोरीले 5 वर्ष पछाडि होइन म हाई स्कुल यहीँ सघाउँछु ड्याडी भन्यो भने 7 वर्षको बसाइ नेपालमा हुन्छ। त्यसो त म यहाँ आउँदै 7 वर्षमा आउँदै आउँदैन भने त होइन, किन मेरो छोरा यहीँ पढिरहेको हुन्छ, मेरो बहिनी यहीँ पिएचडी गरिरहेको छ अहिले। अनि छोरालाई भेट्नलाई वर्षमा आउने यसो ट्याक्स स्याक्स फाइल गर्ने त्यो त काम भइ नै रहेको छ। तर डेफिनेटली 5 वर्ष पछाडि नभएर 7 वर्ष पछाडि चाहिँ मेरो आउने प्लान छ। आएर फेरि अब नेपालमा कमाएको पैसाले यहाँ डलरमा साटेर यहाँ तिर्न सक्ने त म छ भनेर म त्यत्रो फ्याँक्न मन लाग्दैन र त्यो सत्य कुरा पनि हो। फेरि यहाँ आएर उबर अथवा त्यो बेला चाहिँ फेरि केही आउँछ होला, मैले गरी खाने चिजहरू जुन मैले जानेको कुरा त्यो गर्छु र छोरीलाई साथी गर्छु। अनि छोरीको पढाइसकेपछि बुढाबुढी फेरि कुम्लो पारेर फेरि नेपालमै बसेर जुन मैले 5 वर्षमा मैले अघि तपाईँहरूलाई सुनाएँ त्यो बेलासम्म मैले त्यो समय लगानी गरेकोले सम्भवतः मलाई खानु पुग्छ भन्ने चाहिँ मेरो विश्वास छ।
आफ्नै देशको माटोलाई सम्झेर आफ्नै देशमा के गरौँ भन्ने र गीत सङ्गीतलाई निरन्तरता दिउँ भन्दै र सामाजिक सेवामा सक्रिय तपाईँको यो नेपाली यात्रा सफल रहोस्। निश्चय नै नेपाली भूमिमा जन्मेर नेपालीको छोरो भइसकेपछि एटलिस्ट नेपाललाई के गरौँ भन्ने जुन भावना तपाईँले बोक्नु भएको छ, निश्चय नै तपाईँ जस्तो सयौँ हजारौँ नेपाली युवाहरूले यस्तै किसिमको सोच होस्। यहाँलाई हार्दिक शुभकामना छ।
एकदमै धन्यवाद आङछेन दाई, निमा दाई लगायत सम्पूर्ण एभरेस्ट टिम, एभरेस्ट टाइम परिवार सबैलाई। र धन्यवाद सँगसँगै एउटा सुझाव पनि छोड्न चाहन्छु। म चाहिँ यहाँहरू सबैलाई एकदमै धेरै बुद्धिजीवी साथीहरू हुनुहुन्छ जो युवा कालमै अमेरिका आउनुभयो, सबैसँग तपाईँको नेपाली कन्भर्ट गर्ने भने 1.5-2 करोड पैसा जोसँग नै छ। मलाई लाग्छ तपाईँ हामीले नेपालमा गएर बिजनेस अन गऱ्यो भने तपाईँ हामीले यहाँ सिकेको सिप चाहिँ आफ्नो देशमा लगानी गऱ्यो, त्यहाँ बिजनेस अन गऱ्यो भने डेफिनेटली हामीलाई इम्प्लोइ त चाहि नै हाल्छ। तपाईँ हाम्रो नेपालमा तपाईँ विमानस्थलमा हेर्नुहोस्, यतापट्टि तपाईँको के भन्छ रोजगारी भनेर चाहिँ हामी अमेरिकन कागज बगलाई अलग्गै आउने र त्यो हाम्रो देशको हाम्रो युवा साथीहरू आमामा फुर्तिलो भएको साथीहरूलाई बिचरा त्यहाँ चाहिँ गाई भैँसी जस्तो कोचाएर त्यो उता चाहिँ त्यो कतारतिर जाने लाइन देख्दाखेरि त्यो मुटु एकदमै कामेर आउँछ। सो यो कुरामा देशको अर्थतन्त्र र देशमा रोजगारीको सिलसिलामा हामी धेरै पनि पर्दैन तपाईँको। मलाई लाग्छ 100जना मात्र हामी नेपाली चाहिँ जो विदेशमा बसेर सिकेको सिप छ, अहिले नेपालमा विभिन्न प्रकारको सरकारले सुविधा पनि खोलिरहेछ। यो कुराहरू गरेर नेपालमा हामीले त्यो चाहिँ युटिलाइज गरेर त्यहाँ नेपालमा चाहिँ लगानी गर्ने हो भने चाहिँ डेफिनेटली इभन अमेरिका पनि धेरै दशक लागेको छ मैले अमेरिका हिस्ट्री पढ्दाखेरि अमेरिका हुनुलाई। तर मलाई लाग्छ नेपाल चाहिँ त्योभन्दा 7 टाइम बेटर फास्ट नेपाल चाहिँ सिङ्गापुर हुन्छ भन्ने मेरो विश्वास छ। किनभने नेपाल भौगोलिकले त्यतिकै सुन्दर त छ। अब तपाईँको बाटो, बिजुली र जनता अलिकति चेतनाको लागि र जनताको एजुकेसन, यो चारवटा कुरा भइदियो भने हामीलाई कहीँ जानै पर्दैन। विदेशीहरू क्यामेरा झुन्डेर हाम्रो ठाउँमा आउँछ, उसैको पैसा कसरी लुट्ने भनेर, लुट्ने भने मात्र गलत नसोच्नु होला, चिया पान आफ्नो आफ्नो जो ट्यालेन्ट देखाएर त्यसलाई चाहिँ कन्टिन्यू गर्नु सक्यो भने त्यो चाहिँ देशलाई धेरै ठुलो हुन्छ। त्यही कारणले म चाहिँ कृपया यहाँहरू देशमा फर्किनलाई दुई मन हुनुहुन्छ भने दुई मन नगर्नुहोस्। पहिला एकचोटि गएर, दुई तिनचोटि गएर नेपालमा हेर्नुहोस्, अनि नेपालमा हेरेपछि आफ्नो आफ्नो ज्ञानको के छ त्यो कुराहरू बुझेर लगानी गर्नुभन्दा अगाडि सोच्नुहोस्, गएर लगानी गर्नुहोस्। हामीले 30-35 लाख मात्र लगानी गऱ्यो भने हामीले यहाँ कमाउने पैसाभन्दा पनि बढी कमाउँछ त कमाउँछ नै, र त्योभन्दा पनि ठुलो कुरा सरकारलाई योगदान पुग्छ, देशलाई योगदान पुग्छ र देशमा रोजगारी चाहिँ एकदमै फस्टाएर जान्छ। र हाम्रो नेपाली साथीभाइ दिदीबहिनीहरूले विदेशमा नभएको एकदम डरलाग्दो कहाली लाग्दो कुराहरू दिदीबहिनीले बोक्नु नपरोस्, हाम्रो नेपाली युवाहरूले बोक्नु नपरोस्। त्यसमा काहीँ न काहीँ थोरै मात्रै टेवा पुऱ्याउनु सक्यो भने एउटा नेपाली भएर जन्मिनु र एउटा नागरिक हुनुमा चाहिँ त्यहाँबाट चाहिँ 5% भए पनि आफूलाई सेटिस्फाइड हुन्छ भन्ने चाहिँ मेरो ठम्माइ छ। यो कुरा चाहिँ मेरो अनुरोध पनि छ।
प्रवासमा आफ्नो व्यावसायिकता र कलाकारिता सँगसँगै नेपालको लागि केही सोचेर र नेपाली भूमिमा के गरौँ भन्ने सोचको साथ कलाकार गम्बु शेर्पासँग आज हामी जम्काभेटमा भेट भयौँ। क्यामेरामा एभरेस्ट टाइम्सका सम्पादक निमा पाखरिनलाई हार्दिक धन्यवादसँगै आजलाई हाम्रो जम्काभेट यति नै राख्दछु। यति नै राख्दै र आगामी जम्काभेटमा फेरि यहाँहरूसँग भेट्ने बाचा राख्दछु। त्यतिन्जेलसम्मलाई धन्यवाद। नमस्ते।
धन्यवाद, नमस्ते, टाइस्टेले निमा दाई, thank you.